सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। आज मेरो अपडेट फरक रहनेछ। आज म सुनसरीबाट उदयपुरतर्फ लाग्दैछु। आज विशेष कामले गर्दाखेरि खेती मधेसको पुरानो जग्गातिर जाँदैछु म। र म अहिले सर्दु पुलमा आइपुगेको छु। र यो सर्दु पुल विगतमा यहाँ पुल थिएन, यो पुल चाहिँ भर्खर भर्खर नै बनि सम्पन्न भएको। यो पुल बनिसकेपछि यति सहजता भएको छ र यो पुल नहुँदाखेरिको यहाँ यति अप्ठ्यारो थियो। यहाँ यो खोलाले बर्खामा गाडीहरू बगाउने, मान्छे बगाउने, बाइकहरू बगाएर थुप्रै क्षति पुर्याउँथ्यो। तर यो पुलको कारणले गर्दाखेरि अहिले निकै सहज भएको छ। र यो पारी डाँडा देखिरहेछ, यहाँ हिजो श्रमदान मेला लागेको ठाउँ यो। र यही डाँडा माथि माथिबाट कोकाको पानी घुमाएर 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 यसरी ल्याइँदैछ। र यो डाँडाको यहाँ माथि चिन्ने डाँडा देख्दैछ माथि निर्माणाधीन सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल लेकिन ब्लोर आइरहेछ यहाँनिर हो। र यसरी अलि धेरै विकास निर्माणहरू भइरहेछ, हुँदै नभएको होइन, तर जति द्रुत गतिमा हुनुपर्ने र जति स्तरीय हुनुपर्ने त्यो मात्र नभएको, गर्न नखोजेको होइन, गर्न खोजेकै हो, तर हाम्रो त्यसको चाहिँ के छ भने ढिला सुस्ती, भ्रष्टाचार। यो कोशी सर्दो करिडोर बनाउनु थालेको थुप्रै भइसक्यो। यहाँको ठेकेदार भाग्यो भन्छ, कहिले कहिले के भन्छ, अहिले अलपत्र अवस्थामा छ। हो, यस्तो छ हाम्रो विकास गराइहरू। यो समयमा सकेदेखि यहाँबाट यो करिडोरले पनि धेरैलाई सुविधा हुने थियो। सिधै माथि जानको लागि घुम्नु पर्दैन त अल the वेबाट। यस्तो छ यहाँ। यहाँ अर्को चाहिँ मैले यहाँ देखाउनु खोजेको चाहिँ यो बनिँदै गरेको यो भवन चाहिँ यो हाई टेन्सनबाट चाहिँ यहाँनिर 100 मेगावाट चाहिँ धरानलाई उपलब्ध गराउने भनेर निकै वर्ष अगाडिको हामीले यो हाई टेन्सन विरुद्धको आन्दोलन गर्दाखेरि एउटा सहमति चाहिँ कुलमान घिसिङ र मुख्यमन्त्री त्यति बेला शेरधन राईज्यूले आएर यहाँ भन्दाखेरि चाहिँ यो बाइपास गर्न सकिँदैन, यो एलाइनमेन्ट चेन्ज गर्न सकिँदैन, तर तपाईँहरूको अरू केही मागहरू चाहिँ हामी पुरा गर्छौँ भन्नुभएको थियो। हामीले तिनवटा माग राखेका थियौँ, हाई टेन्सन चाहिँ बाइपास गर्ने, अनि यहाँनिर बाइपास नभएको खण्डमा चाहिँ धरानलाई चाहिँ 100 मेगावाट यो स्टेसन बनाइदिने, एउटा ऱ्याक नै यहाँ राख्ने भन्ने अहिले दुबीबाट छ। त्यो भएको कारणले गर्दाखेरि धरानमा झ्याप्प झ्याप्प लाइन जानुको कारण चाहिँ हुनसक्छ, कर्मचारीहरूको फटाइ पनि हुनसक्छ होइन। स्विच मारिदियो के भन्दाखेरि ओभरलोड भनिदियो के भनिदियो, त्यो भएरले हामीसँग धरानमा आफ्नो ऱ्याक छैन। त्यो भएको हुनाले वास्तविकता के हो भनेर हामीलाई थाहा पनि हुँदैन। फोन गऱ्यो भने ओभरलोड भनिदिने के भनिदिने भइरहेको थियो। तर अब हाम्रो यहाँ आफ्नै ऱ्याक भएपछि चाहिँ निगरानी गर्न सकिन्छ, यहीँबाट चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिने भएको हुनाले यो निर्माण हुँदैछ। अब पक्कै पनि यो हाई टेन्सन लाइन रिचार्ज भइसके पछाडि यो ठाउँले हामीलाई धरानलाई निकै सुविधा हुनेछ, धरानको डिमान्डलाई पुरा गर्नेछ, ओभरलोड हुने छैन।
यो तार घेराबेरा गरेको ठाउँ चाहिँ यही ठाउँ हो दर्शक महानुभावहरू। 3 कट्ठालाई 23 कट्ठा बनाएर यहाँ बेचिएको थियो ठाउँहरू। अहिले भने यो मेरो घरको सफङ आइसकेपछि यसलाई तार घेराबेरा गरेर अस्ति भत्काइ पनि दिएको यही ठाउँमा अनागतिक घर समाचारमा बनाइरहेको थियो। यसलाई भत्काएर अहिले तार घेराबेरा गरेर राखेको छ। वृक्षारोपण पनि गरिएको छ यहाँनिर। अहिले यो संरक्षण भएको छ हाम्रो राज्यको सम्पत्ति। यदि त्यसो नगरेको थियो भने अहिले यहाँनिर पुरै बस्ती बसिसकेको हुने थियो। र यो अगाडि भर्खरै मात्रै यो पिच सम्पन्न छ। निकै सास्ती थियो यो बाटोमा। यहाँ देख्न सक्नुहुन्छ है, यो पनि तार घेराबेराले गर्दाखेरि नगरको सम्पत्ति जोगिएको छ। र यो नगरबाटै राखिएको गिटी हो। यो आवश्यकता अनुसार यो वितरण गरिन्छ प्रत्येक वडालाई। ल, यस्तो छ है। यो भर्खरै मात्रै यसलाई संरक्षण गरेर राखिएको छ। अर्को चाहिँ यहाँ तल देखिएको ठाउँ चाहिँ यो चाहिँ धरानमा रेल चल्थ्यो भन्दाखेरि कतिलाई थाहा नहुन सक्छ होला। यहाँ यो चाहिँ पुल हो, रेलको लागि ब्रिज हो यो। यो माथिबाट छुकछुके रेलवेबाट चाहिँ ढुङ्गा बोकेर कोशी ब्यारेजसम्म जान्थ्यो र रेलवेसम्म ढुङ्गा ल्याउनलाई चाहिँ माथि एसटिभी रोज गार्डनको भित्ताबाट कालो भित्ता त्यहाँबाट लोड भएर घिर्लिङबाट रेलवेसम्म आउँथ्यो। अनि रेलवेबाट चाहिँ रेलको डिब्बामा लोड भएर यसरी जान्थ्यो कोशी बरेजसम्म। यो धेरै अगाडिको कुरो। यो अहिले त यसको काहीँ काहीँ यसको खण्डहरू मात्रै देख्न सकिन्छ। यस्तो छ। त्यसो भने अहिले म कोशी सप्तकोशीमा आइपुगेको छु। सप्तकोशीको यो नहर यहाँनिर देख्न सकिन्छ। अहिले पानी छैन, पानी एकदम थोरै छ अहिले चाहिँ। मेन पानी चाहिँ उता पारीपट्टि बगिरहेको छ अहिले। यसपालिको बाढीले निकै क्षति पुऱ्याएको छ, त्यो पारी कटिङ निकै गरेछ। र यो केही वर्ष अगाडिसम्म यो पारीको ठाउँहरू एकदम दूर थियो, एकदम यो चाहिँ विकट थियो। तर यो जब यो चुरे राजमार्ग बनिसके पछाडिको यो ठाउँले निकै अहिले परिवर्तन देख्न सकिन्छ। यो पारीका बस्तीहरू, त्यहाँ रिसोर्टहरू खोल्नेदेखि लिएर बस्तीहरू व्यापक विस्तार भइरहेछ। यहाँ निकै मजाले रिसोर्टहरू चलाएर यहाँनिर यो ठाउँको निकै विकास भइरहेछ यहाँनिर। र यो माथिको ठाउँको चाहिँ यो माथिको बोक्ताङ भन्छ यसलाई, बोक्ताङ बेलाको नगरपालिका बोक्ताङ एरियाबाट म धेरै अगाडि चाहिँ हामीले झन्डै 2012मा हामीले यहाँ पारगार्डिङ सुरु गरेको थियौँ। यहाँ हामीले यहाँ हाम्रो एकजना विपिन मगर भन्ने भान्जाले यो ठाउँमा एक्सप्लोर गरेको सुरुमा थियो। त्यस पछाडि हामीले यहाँ धरानको चाहिँ हाम्रो पारगार्डिङ स्कुल चाहिँ त्यहाँ विस्थापित हुने भयो, मतलब त्यहाँबाट स्थानान्तरण गर्नुपर्ने भयो हाई टेन्सनको कारणले गर्दाखेरि। अघि मैले त्यो त्यहाँको एउटा सब स्टेसनको हामीले सफलता प्राप्त गरेको पनि त्यही आन्दोलनबाट नै हो। गोर्खा मेमोरी पार्क चिन्ने डाँडा एरियालाई चाहिँ र त्यहाँको फ्लाइङ जोनलाई नै डिस्टर्ब गर्ने भएको हुनाले त्यसलाई सार्नुपर्छ भन्ने हाम्रो माग थियो। त्यो पुरानो दुई तिनवटा मागमध्ये एउटा हाई टेन्सन चाहिँ सफल भयो। त्यस पछाडि हामीले यो ठाउँलाई चुज गरेर यहाँबाट अहिले पागाडिङको स्कुलको कामहरू यहाँ भइरहेछ। अहिले हामीले गरेका छैनौँ, पोखराका केही साथीहरूले गरिरहेछन् यो बोक्ताङ डाँडाबाट। तर यहाँ स्पट चाहिँ हामीले बनाएको यो चाहिँ। र यहाँनिर हामीले धेरै अगाडि चाहिँ यहाँ आएर यो तल्लो भाँडमा एउटा पागाडिङको बेसिक एउटा वर्कसप जस्तो गरेको थियौँ। यहाँ पर देख्न सक्छ यसपालिको बाढी छिरेर अलिकति त्यहाँको चौरलाई चाहिँ अलिक बिगारेछ। अनि यो ठाउँमा माथिबाट बोक्ताङबाट त्यहाँ ल्यान्डिङ गर्ने अहिले पनि भइरहेछ। तर अहिले चाहिँ ब्याकविन्ड आइरहेको हुनाले बिहान हुँदैन।
देखाउन चाहिँ ब्याक विन्ड छ यहाँ। र यो ठाउँको भविष्य उज्जवल छ। यहाँ हामीले पानी, यो पानीलाई हामीले युज गर्न सकेको छैन। यो यहाँ भएको यत्रो पानीलाई यत्तिकै बगेर गइरहेको छ। यसलाई जल पर्यटनको रूपमा पनि विकास गर्न सकिन्छ यो ठाउँ। तर अलि ढिला भइरहेछ, त्यस्ता नीति बनाउने निर्माणकर्ताहरू कमी भएको कारणले गर्दा। र यो पारी चाहिँ यहाँ हामीले अलिकति जग्गा लिएको छौँ, भविष्यमा के हुन्छ भनेर। यस्तो छ यहाँको ठाउँ है, सप्तकोशी। अहिले म चत्तारा पुलमा आएको छु, नयाँ पुलमा। यो सप्तकोशीको पुल, यो एउटा पुल यति निर्माण हुँदाखेरि यो क्षेत्रको, विशेष गरी यो उदयपुर क्षेत्र, ठुलो क्षेत्र चाहिँ अहिले विकाससँग जोडिएको छ, सहरीकरणसँग जोडिएको छ। नत्र भने पहिला यो वारिवारि यो बाटो माथि बराक्षेत्र मन्दिरसम्म जाने आउने यो बाटो धेरै पटक हिँडिएछ। यो भूगोलहरू मलाई धेरै अगाडिदेखि थाहा छ। निकै विकट थियो यो कोशी, सप्तकोशीको कारणले गर्दा। तर यो पुल निर्माण सँगसँगै यहाँ जल यातायातको पनि सुरु भयो। यहाँको जेटबोटहरू सुरु गर्न गरियो। यसरी यहाँबाट भोजपुरका केही भागहरूमा अहिले पनि यहाँ जल यातायातबाट धेरै सहज पुगेछ। वरक्षेत्र मन्दिरसम्म जान सकिन्छ। अहिले त बाटोलाई पनि स्तर उन्नति गरिएछ, तर विडम्बनाको कुरो यस्तो छेउमा यस्तो बस्ती विस्तार भइरहेछ। यो एकदम अव्यवस्थित छ, यो एकदम खतरा छ यो बस्तीहरू। र यसरी यहाँनिर स्यान्ड बिच पनि छ। यहाँ जल यातायात ऱ्याफ्टिङ गरेर आएर यहाँनिर स्टे गर्न सकिन्छ। हामीले धेरै पहिला यहाँ गरेका थियौँ यो क्षेत्रमा। यति राम्रो क्षेत्र छ, यति ठुलो पानी चाहिँ यहाँनिर वेस्ट भइरहेछ। यसलाई सही तरिकाले हामीले प्रयोग गर्न सकेदेखि यो देशको अर्थतन्त्रसँग जोडेको कुरो हो यो। यसले पक्कै पनि नेपालको पर्यटनलाई ठुलो सहयोग पुग्नेछ। अहिले पुरै ब्याक विन्ड आइरहेछ। यो ठाउँ चाहिँ लगभग 11 बजीसम्म चाहिँ ब्याक विन्ड आउँछ। पछाडिबाट माहौल पुरै एक भएर फेरि बेलुकी तलबाट माथि, दिउँसो तलबाट माथि जाने हुन्छ यहाँ। यो पहिला चाहिँ यस्तो बाँसघारी मात्रै थियो यो ठाउँमा। यो बाँसघारी यस्तो मजाको बिच छ, हेर्नुहोस् त यहाँ। ल, स्यान्ड बिच, व्हाइट स्यान्ड। यो ठाउँलाई प्रयोग गर्न सकिन्छ। अझै दर्शक महानुभाव, अहिले म बेलाका नगरपालिकाबाट चौबन्दी नगरपालिका छिर्न लागिरहेको छु। अब यो मासतिर देखिन्छ यो चुरे डाँडा हो। यो चुरे डाँडा छ र यो एउटा भ्याली नै हो यो। यो माथि चाहिँ महाभारत देखिन आउँछ, महाभारत पर्वत। र यो बिचमा यो ठुलो एउटा मजाको भ्याली छ यहाँभित्र। यो चाहिँ बेलाका नगरपालिकाकै क्षेत्र पर्छ यो सुपडे भन्ने ठाउँ। र यति मजाको ठाउँ छ यहाँ। यो हाइवेले गर्दाखेरि यो ठाउँहरू चाहिँ अब सहरीकरण हुँदैछ। यो खेतीयोग्य जमिनहरू अब मासिँदैछ। यहाँनिर पहिला यो ठाउँ यो यातायातको सुविधा नहुँदाखेरि निकै विकट थियो। अहिले भने यसले यातायातले गर्दाखेरि यो सुगम भएको छ, सहज भएको छ। धरानबाट अब फतेपुर आएर बेल्टर आउँदाखेरि दिनभरि लाग्थ्यो, अहिले एकैछिनमै आइपुग्न लाग्यो। लगभग 1 घन्टा 1.5 घन्टामा वारपार गर्ने भएको छ। र यसरी यो ठाउँहरूले पनि अब भविष्यमा सहरीकरण पक्कै हुनेछ। यो विस्तार हुँदैछ है। यति राम्रो ठाउँ छ। यो चाहिँ चुरे क्षेत्रै पर्छ यो चाहिँ।
दर्शक महानुभाव, यो चुरे क्षेत्र हो। यो चाहिँ यो बडो अचम्म छ। यो चुरे क्षेत्रमा यो देखिएको यो पुरै हरियाली झार जस्तो घाँस जस्तो, यसलाई चाहिँ थाकल भनिन्छ। यो क्षेत्रको सबैभन्दा पहिला चाहिँ यो निकै महत्त्वपूर्ण यो वस्तुमा पर्थ्यो यो थाकल चाहिँ। यसबाट चाहिँ डालाहरू बुन्ने, गुन्द्री बुन्ने, घर छाउने सबै काम गरिन्थ्यो यो थाकलबाट। अहिले चाहिँ यो थाकल प्रयोग गरिँदैन रहेछ, नत्र भने यो पहिला यो थाकल यसरी यति बिघ्न थाकलहरू पाइँदैन थियो, सबै काटेर मैले पनि यो ठाउँमा थाकलहरू काटेको छु। योभन्दा अलिक पर बेल्टर क्षेत्र अथवा त्योभन्दा पारी क्षेत्रतिर गएर, सुन्दरपुरतिर गएर मैले थाकल पहिला काटेको छु। यहाँ खेतीमा आउँदाखेरि, बाजेकोमा आउँदाखेरि। यो चाहिँ अहिले प्रशस्त मात्रामा पाइँदछ। यो अत्याधिक मात्रामा यो बढिरहेको रहेछ। यो चाहिँ अब पहिला चाहिँ काटिन्थ्यो र ठुल्ठुलो हुँदैन थियो, अब चाहिँ यो चाहिँ ठुलो रुखै हुने रहेछ। यो यसरी यहाँ देखेको यो चाहिँ बढेर निकै ठुलो होला जस्तो छ यो जङ्गलैभरि। यो चाहिँ फेरि कोशीभन्दा पूर्व पाइँदैन, यो पश्चिम लागेपछि मात्रै यो धेरै पाइन्छ। पूर्व थोरै थोरै अलिअलि पाइन्छ, चुलाचुलीतिर अलिअलि हल्का, तर यता जतिको त्यति पाइँदैन। यो थाकल अहिले प्रयोगविहीन भएछ। समय सँगसँगै कुनै चिज अत्याधिक खपत भएर यो प्रयोग गरेर नाश भएको धेरै त्यस्ता छ। तर यो थाकल भन्ने चाहिँ अहिले व्यापक यो जङ्गलैभरि चुरे नै भरि देखेको छु। यो चौदण्डी गढीको नाका यहाँबाट सुरु हुन्छ। यो क्षेत्रमा व्यापक रहेछ यो थाकल। र यसरी राम्रो यो राजमार्ग चुरे हाइवे बनेको कारणले गर्दाखेरि यो क्षेत्रहरू अहिले निकै राम्रो बनाएको छ। बडो अचम्मको ठाउँहरू छ यहाँ। मुनि तराई छ, खेतीयोग्य जमिन, त्यही माथि चुरेका त्यत्रो जङ्गलहरू छन्। हामीसँग यतिसँग रिसोर्सेसहरू छन्। र यो लोकतन्त्र आए पछाडि नेपालमा बनेको ठुलो एउटा विकासमध्येको यो लोकमार्ग र यो चुरे हाइवे पर्छ। विकासै नभएको भन्ने भाष्य पनि बनाउनु हुन्न, धेरै विकासहरू भएको छन्, तर भ्रष्टाचार रहितको विकास हुनुपर्नेमा त्यो भएन। व्यापक भ्रष्टाचारसहितको विकास भएको व्यथिति बढेको कारणले गर्दाखेरि आम जनमानसमा गुनासो बढ्नु स्वाभाविक हो, तर हुँदै नभएको भने चाहिँ होइन है। ल यहाँबाट चौदण्डी गढी सुरु भयो अब है। आधुनिक दर्शक महानुभावहरू, टाइम टाइम की बात है भनेर भन्थे, साँच्चै हो रहेछ। यहाँ देख्न सकिन्छ। यहाँ यो चाहिँ बरमजिया मा पेडाको ठुलो बजार हो त्यो। बरमजिया चाहिँ पेडाले नै चिनिन्छ। अहिले यो हाइवे बने पछाडि त्यहाँका पेडाहरू सबै यतातिर सरेछन्, जताततै बाटैभरि यसरी पेडा पसललाई पेडा पछि बर्खे डाँडा क्षेत्रमा बरमजियाको, यहाँ त झन् बरमजियाको बुढो बाबा पेडा भण्डार भनेर यहाँनिर पेडा पाइन्छ लेखेको छ यहाँ। र यो हरेक ठाउँमा यसरी बजारहरू चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा सर्ने चलन छ। त्यसै अन्तर्गत अब तराईबाट पहाडतिर चुरेतिर पेडा भण्डा पेडा बजार सरिसकेको छ है। दर्शक महानुभावहरू, अहिले चाहिँ म खेतीबाट निस्केर यो बर्खे डाँडा चोकमा आएको छु। अब यो त्यो अघि खेती भएको ठाउँ चाहिँ चार घरे भन्छ। चार घरे यहाँबाट झन्डै 3 किलोमिटर पर। अहिले चाहिँ नारद मुनि थुलुङ चोक बर्खे डाँडामा आएको छु यहाँनिर।
यहाँ पर गोर्खे डाँडा चोक हो यो चाहिँ। यो पहिला चाहिँ केही थिएन यहाँनिर। यो एउटा स्कुल चाहिँ थियो, निकै ठुलो स्कुल हो यो पनि। यो चाहिँ नारद मुनि आदर्श भनेर यो छ यहाँनिर, बसाहा भन्ने मान्छेलाई खास चाहिँ यो स्वर्गीय नारद मुनि 2007 सालका योद्धाहरू नै हुन्छ उहाँहरू। र यहाँ त अलि आधुनिक बिल्डिङहरू पनि पुरा बनिन थालेको यहाँनिर। र 7 सालका माने योद्धाहरू चाहिँ पछि यहाँ आएर उहाँले नै यो गोर्खे डाँडामा यो बस्ती विस्तार गर्नुभएको भन्ने सुनिन्छ। त्यही यो पुरानो बस्तीहरू यस्तो छ यहाँको, यो टाइल घरहरू अझै पनि रहेछ यहाँनिर, पुरानो घरहरू यहाँनिर यस्तो घरहरू छ यहाँनिर, टाइल घरहरू। अहिले चाहिँ अब ठुल्ठुला घरहरू बनिन सुरु भइसकेको रहेछ, कम्प्लेक्सहरू यहाँ देख्न सकिन्छ, ठुलो ठुलो घरहरू छ यहाँ। नारद मुनि थुलुङको यहाँ लाइफ साइजभन्दा ठुलो कदको एउटा मूर्ति बनाएको छ यहाँनिर। यो गोर्खे डाँडा नारद मुनि थुलुङ चोकको पुराना र मिश्रित अहिले आधुनिक घरहरूको सम्मिश्रण। यहाँबाट चाहिँ बाटो छुट्टिन्छ दर्शक महानुभावहरू। यो ठाउँबाट चाहिँ यो 45 चोक भन्ने रहेछ यहाँनिर। 45 चोकबाट चाहिँ यताबाट चाहिँ फतेपुर जान्छ, त्यो चाहिँ फतेपुर बजारतिर जान्छ भने यता चाहिँ अब बेलटार हुँदै उदयपुर गाईघाट हुँदै यसरी जाँदो रहेछ यहाँनिर। हेटौडा काठमाडौँ विमान कटारी। आदरणीय दर्शक महानुभावहरू, अब अहिले चाहिँ म श्रम संस्कृति पार्कको मौन क्षेत्र ग्रिन बुद्ध एरियाभित्र आइसकेको छु। मेरो हरेक दिनको एउटा यो क्यालेन्डर कार्यक्रमभित्र पर्ने मेरो यो एकदम उत्तम स्थानमा आज जम्मा 160 किलोमिटर जति आज यात्रा गरेर फेरि यहाँ अहिले बेलुकी आएर आज ढिलो ढिलो आइयो, पानी लगाएर अहिले चिटिक्क सरसफाइ गरेर बनाएको र यसरी यहाँ आएर यसरी काम गर्दा आनन्द आफूलाई आउँछ। दिनभरिको थकान यहाँ चाहिँ यहाँनिर यहाँ आएपछि थकानको महसुस हुँदैन, थकान चाहिँ मेरो मेटिन्छ। यसरी यो हरेक दिन यहाँ आएर पानी लाउँदा झन् यो ग्रिन हुँदैछ यो, यसले गर्दा झन् यति आनन्द आउँछ यो ठाउँमा। र यसरी म हरेक दिन यहाँ आउँछु, आफूलाई इनर्जाइज भएको, इनर्जेटिक भएको महसुस हुन्छ मलाई यो ठाउँमा। यस्तो ग्रिन भइरहेछ। ल, ग्रिन बुद्धको यो दृश्य दर्शक महानुभावहरू, हुन त तपाईँहरूलाई वाक्क हुन्छ होला एभ्रिडे हेर्दाखेरि, तर यो मैले एभ्रिडे तपाईँहरूलाई देखाउनु खोजेको चाहिँ कतिको चेन्जेस पाउनु सक्नुहुन्छ यहाँ होइन। एभ्रिडे तपाईँहरूले हेर्दाखेरि लगभग 6 हप्ता प्लस भइसक्यो, अहिले 7 हप्ता लाग्नु आँट्यो। 7 हप्तामा कतिको चेन्ज आयो तपाईँले पनि पत्ता लगाइदिनुहोस् है भन्दै अलिक थकान महसुस त भएको छैन, तर पनि अब आज निकै कुदेको हुनाले झन् लाई अलिकति रेस्ट दिनु पर्ला भनेर आज अलिक चाँडै जाने निर्णय गरी अब भने यहाँबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नुपर्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको मेरो डेली भ्लगबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई।